शरीरभरि घमौरो आएर हेर्नु न, यहाँ घमौरो यस्तो आएको छ, राम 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 राम। अहिलेको तिजमा चाहिँ साथीहरू अब के गर्नु, आफू व्रत बसिएन है। सुरु सुरुमा नाच्ने बेला हल्का नजाइदेऊ।
ए मेरो हेमुको लागि एउटा गीत गाउँछु ल।
रातो पोते ए हेमुको लागि ल ल ल। म चाहिँ बिहान बिहानै ला यहाँ खानेकुरा रेडी भइसकेको छ अनि यसमा यो अङ्गुर। हेलो साथीहरू, गुड मर्निङ, सबैजनालाई स्वागत गर्न चाहन्छु ममा सागर युट्युब च्यानलमा। सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला। आज त नेपाली महिलाहरूको महान चाड हरितालिका तिज, सबैजनाको घर घरमा तिज आइसकेको छ। सबैजनालाई तिजको धेरैभन्दा धेरै शुभकामना। सबैजना व्रत बस्दै हुनुहुन्छ होला। मैले चाहिँ आज व्रत नबस्ने निर्णय गरेँ साथीहरू। अब के गर्नु, सक्ने अवस्थामा छैन, भोक लागेको लागेको गर्छ। अहिले भोक लागिसक्यो, भोक लागिसक्यो। यहाँ खानेकुरा रेडी भइसकेको छ अनि यसमा यो अङ्गुर पनि छ, यो खान्छु म चाहिँ बिहान बिहानै। ला मार्नु भएको पोखी मारे मारे मारे, यो पनि खान आँटेको। खान्छु ल, मिठो रहेछ। म चाहिँ अब आज व्रत नबस्ने, तर मेरी बहिनी चाहिँ यहाँ हातभरि फुल बोकेर आफ्नो पतिको लामो आयुको आकाङ्क्षामा व्रत बस्न लागिरहेकी छिन्।
यस,
ओ my God,
म चाहिँ अहिले नुहाएर होइन साथीहरू, यो लुगा लगाएको छु। अहिले भरे कस्तो राम्रो साडी लाउँछु।
साडी चोलो
म चाहिँ यहाँ फुलहरू टिप्दैछु। मलाई फुलहरू टिप्न चाहिँ एकदम धेरै मनपर्छ।
एकदम मनपर्छ। आमामा,
यो मैले भनेको होइन है, कुनै एउटा भ्लगरले भनेको कुरा।
रातो सिन्दुर, रातो पोते, ए हेमुको लागि ल ल ल ल ल ल ल सुनिहालौँ न त।
ए मेरो हेमुको लागि एउटा गीत गाउँछु ल। लाज लाग्यो,
हाम्रो हेमु ज्वाइँले हेर्दै हुनुहुन्छ भने पनि ओहो,
लाज किन त हेर्नुहुन्छ तेरो त के पो जहिले
डेली भ्लगर ए डेली भ्युवर्स,
भ्युवर्स हो। हेमु चाहिँ के भन्छ, जेठी सासूको, माइली जेठी सासूको डेलीको डेली भ्लग हेर्ने मान्छे भ्युवर्स है।
भ्लगर भ्लगको
जहिले कुनै छुटाउनु हुँदैन, बरु म छुटाउँछु होइन, म प्रायः हेर्दिनँ, ज्वाइँले चाहिँ सबै हेर्नुभएको हुन्छ।
सुभाष भेनाले पनि हेर्नुहुन्छ। ए अब तिजको त अवश्य हेर्नुहुन्छ।
त्यसको लागि त्यसको त झन् हेर्नुहुन्छ, मेरो फोटो देख्नु भने झन् हत्तपत्त हेर्नुहुन्छ क्या।
आम त नि आफ्नो प्रियतमको।
युट्युबमा के, युट्युबमा त आइहाल्दो रहेछ नि त नोटिफिकेसन कि के हो, त्यसो आइहाल्दो रहेछ कि।
ए मुना भन्न त मदनको लागि।
अनि
बेल आइकन दबायो भने आउँछ।
ज्वाइँले त्यस्तो गर्नुभएको छ क्या, अनि त आइहाल्छ। गीतै बिर्सिहालेको मैले,
ए मदन तिमी
छ्याट त्यस्तो किन
आयु आउँदैछ।
भए शिरफुल नभए लाउला लाछा डोरी उनैको माया
सबको माया बैगुनी छ तिम्रो माया गुनैको, जुन तारा सजाई मायाको देशैमा।
ए गुडी सजा तिजमा लाउने भनी किनेको साडीलाई घिन घिन मादल घिन घिन मादल लाउन बजाइदेऊ,
सुरु सुरुमा नाच्ने बेला हल्का नजाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती दर खान।
अनि फेरि
आयो तिज आयो। अब मैले त व्रत लिनँ, अब मैले अघि खाइसकेँ, तपाईँहरूलाई देखाइसकेँ। अब के गर्नु, खाना खाइराख्ने हो क्या म चाहिँ, अब खाएको खाइ गर्ने।
खाना झन् त्यो कपाल चाहिँ किन बनाएको त?
अनि अब आज हरितालिका खोइ साडी लाऊँ भनेको खोइ लाउन मान्दैन।
के हो हरितालिका भनेको चाहिँ?
हरितालिका तिजको अवसरमा हाम्रो कान्छीले व्रत राखेकी छिन्। अब उसको सबै इच्छा आकाङ्क्षा पुरा होस् भन्न चाहन्छु। धन्यवाद।
अहिले फेरि ताजा अपडेट सुन्छौ।
को तिजमा चाहिँ साथीहरू अब के गर्नु, आफू व्रत बसिएन है, त्यही भएर खानेकुरा गम गम खाने हो। अब खान त धेरै चिजहरू मन लाग्छ, अब के गर्नु, बाध्यता। मासु ए पुलाउ, हिजोकै पुलाउ हो। अब अरू सबै व्रत बस्ने, मासु, हामी त मासु पुलाउ खाने हो होइन नानी आज?
साथीहरू, लास्टै लास्टै गर्मी भएर म त यता बारीतिर आएँ, साडी लाउनु पर्यो भनेर साडी पनि ल्याएको, चोलो पनि ल्याएको, चुरा पनि ल्याएको, सबै थोक ल्याएको। तर शरीरभरि घमौरो आएर हेर्नु न, यहाँ घमौरो यस्तो आएको छ, राम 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 राम, जिउभरि। मलाई जिन्दगीमा यो घमौरो भनेको मलाई थाहा थिएन साथीहरू। मान्छे कमजोर भएपछि सबै रोगले एट्याक गर्छ भने जस्तै यो शरीरभरि घमौरो आएको छ, छाप्पो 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 छाप्पो। यहाँ हेर्नु न, आमामामा, मलाई कहिले लाइफमै यो घमौरो भन्ने कुरो चाहिँ आएको थिएन, कस्तो धेरै घमौरो आयो होइन। अनि जिउ सबै चिलाएर त्यो साडी त के, त्यो रातो कलरको साडी ल्याएको थिएँ हल्का बनारस स्टाइलमा सिल्कवाला, त्यसले झन् गर्मी भएर झन् घमौरो निस्किन्छ होला भनेर म त बरु साडी पनि लाउँदिनँ, चोलो पनि लाउँदिनँ भनेर बसेँ साथीहरू। मैले तिज मनाउन सकिनँ यसपालि, मैले सकिनँ। म आगो चाहिँ राम्रोसँगले मनाउँछु एकैचोटि। लास्टै गाह्रो हुन थालिसक्यो मलाई त यो घमौरोहरू आएर। अनि तपाईँहरूले त राम्रोसँग तिज मनाउनु भयो होला। फेरि मेरो दिदी बहिनीले पनि यसपालि लाएनन् क्या, उनीहरूले पनि त्यही कान्छीले चाहिँ व्रत बसी अथवा यसरी चिला के गर्नु, त्यो क्यान्डी डस्टिङ पाउडर लाएँ, त्यो पनि हुँदैन। म त हातभरि पनि खुट्टाभरि पनि निस्केको छ, खुट्टाभरि पनि निस्केको साथीहरू। के गरौँ यो घमौरो हटाउनलाई, म त वाक्क भइसकेँ। अनि अब खानेकुरा खाइयो, व्रत पनि बसिएन होइन। आफूलाई अब असहज भएपछि कसरी व्रत पनि बस्नु। सबैजनालाई धेरै धेरै माया। अनि हेर्नु न, म त कन्याको कन्याइ गर्ने भएँ। यहाँनिर मम्मी पनि यहाँ माथि कोला छ कि भनेर, कस्तो भोक लाग्यो भनेको कोला छ कि भनेर लिन जानुभएको छ। आजको तिज त मेरो त यस्तै पो भयो त हौ, यस्तै के भन्नु खै। तपाईँहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना। सबैजनाले रमाइलो तरिकाले मनाउनु भयो होला। म चाहिँ गर्मी भएर यतातिर आएको, फेनको हावा खाँदा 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 पनि टाउकै सुन्निएर फुल्लिएर उक्केर हुन्छ। अनि सुत्नु पनि कति सुत्नु, वाक्क लाग्छ मलाई त। अनुहार पनि कस्तो भइसक्यो हौ मेरो त। अनि त्यस पछाडि धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ होइन, कसैले 4 मन्थ, कसैले 5 मन्थ, कसैले 5 मन्थ त भन्नुभएको छैन, तर 4 मन्थ 3 मन्थै भनिराख्नु भएको छ। अब एक दुई दिन तपाईँहरूको कमेन्टलाई हेर्छु र केही दिनमै म भिडियो बनाउने छु। आज चाहिँ राम्रो भिडियो बनाउने, लुगा सुगा साडी चोलो भनेर सबै लिएर आएको क्या, मैले सबै लिएर आएको, तर मैले भिडियो के अरे लाउन सकिनँ, तपाईँहरूलाई लगाएर राम्रो भिडियो बनाउन सकिनँ, यसको लागि I'm sorry. लास्टै गर्मी छ, अमर्दाभन्दा त अलिक शीतल छ यतातिर, भएभरको शरीरभरि पाउडर खन्याउँदा पनि भएको छैन, चिलाएको चिलाइ गर्छ, झन् सम्झ्यो झन् चिलाउँछ यो घमौरो। के भएको आमामा, छाप पो निस्केको छ, निस्किँदा पनि यस्तै छ क्या यस्तो। मलाई फेरि यो जिन्दगीमा कहिल्यै घमौरो निस्केको थिएन हौ, पहिला निस्क्यो भने एक एकवटा निस्किन्थ्यो, यसरी धेरै निस्किन्थेन क्या मलाई। अनि एकजना लेख्नुभएको रहेछ काम गर्नुपर्छ, कतिपयले लेख्नुभएको रहेछ क्या स्कुटरमा हिँड्दा केही हुँदैन केही हुँदैन भन्नुभएको रहेछ। अनि कतिपयले चाहिँ जागिर पनि बरु जागिरमा अरूलाई नै कसैलाई राख्नु भन्नुभएको रहेछ है। अनि होइन, अब अलिक पछाडि अलिक गाह्रै सिचुएसन आइसकेपछि चाहिँ त्यसो गर्ने छोडिदिने, एक महिनादेखि अगाडि नै म बिदा बस्ने भनेर सोच बनाएको छु। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै गरेर भए पनि जाँदै गर्नु पऱ्यो। धेरैजनाले चाहिँ अब काम गरो, एक्टिभ भयो भनेपछि आफूलाई नै सहज हुन्छ भनेर भन्नुभएको छ अनि भन्नुभएको रहेछ है। कतिपयले त त्यसरी काम गर्दा ओर्दा चाहिँ नर्मल भएको पनि भन्नुभएको छ। अनि मैले पनि अब हेरौँ नर्मल भन्ने आश चाहिँ राखेको छु, तर अब हेरौँ के हुन्छ थाहा नै छैन होइन। सबै कुरा अब आफूले भनेको जस्तो कुनै केही पनि हुँदैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको सजेसनको लागि, तपाईँहरूको मायाको लागि धेरै धेरै माया। आज चाहिँ मैले यस्तै गरेँ, अब एकछिनमा खानपिन गरेर चाहिँ तिज पनि बिदा हुने भयो, बिना यसपालिको खल्लो तिज, यसपालिको खल्लो तिज बिदा हुने भयो है साथीहरू।
राति पनि भएको थियो। अनि मैले मिस्टर लामालाई फोन गरेँ है, उहाँ चाहिँ चाउचाउ खाँदै हुनुहुँदो रहेछ। म चाहिँ उसलाई देख्ने बित्तिकै धेरै गनगन गर्छु क्या, मलाई यहाँ दुख्यो मलाई यस्तो भयो भनेर। अनि अस्ति अस्तितिर चाहिँ होमा तिमी बरु माइत जाऊ क्या, एक दुई दिन बस उतै, तिमीले मलाई धेरै गनगन गर्यौ भन्दै हुनुहुन्थ्यो। म आजभोलि उसलाई नै धेरै गनगन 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 गरिरहेको हुन्छु।
अनि खोइ त अनि चुरा साडी पोते लगाएको खोइ फोटो भन्दै हुनुहुन्थ्यो। अनि मैले सकिँदै सकिनँ, मैले सकिनँ हजुर, सकिनँ, मैले सक्दै सकिनँ भनेर भने। अनि राम्रो ख्याल गर, राम्रो गर भनेर भन्दै हुनुहुन्थ्यो मिस्टर लामाले पनि। अनि किन ल्याएको त त्यसो भए, त्यत्रो किन खर्च गरेको त, नलाउने मन थियो भने भन्दै हुनुहुन्थ्यो मलाई। अनि के गर्नु त हौ, अब गाह्रो भयो। अनि ऊ चाहिँ धम्माधम चाउमिन खाँदै हुनुहुन्छ। अनि यता मलाई अन्जिलिका मिसले पनि म्यासेज गर्दै हुनुहुँदो रहेछ यतिखेर। अनि उहाँले चाहिँ चाउमिन चाउचाउ खाँदै हुनुहुन्थ्यो साथीहरू। अनि के गर्नु, तिजमा पनि यसपालि व्रत पनि बस्न पाइएन होइन, व्रत बस्न मिल्दैन पनि रहेछ। अनि मलाई बस्नु पनि हुँदैन भन्नुभएको थियो। म चाहिँ हिजो धेरै खाएर फेरि कस्तो गाह्रो भइरहेको थियो क्या मलाई।
राइस कुकर ल्याएको 15,000 हाम्रो राइस कुकरै बिग्रियो कि, अनि 15,000को राइस कुकर 17-18 हजारको राम्रो राम्रो खालको महँगो, अनि भात पनि फेरि क्वालिटीको पाउँछ नि त होइन। सानोमा चित्तै बुझ्दैन नि त सानोमा। अनि उमालेको त त्यहाँ पानी हाले।
साथीहरू, सागर लामासँग चाहिँ पनि बोलचाल पनि भइसक्यो होइन। अनि ऊ चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। अनि आजको तिज कार्यक्रम यस्तै रह्यो, खल्लो रह्यो। अनि अहिले चाहिँ म भर्खर नुहाई धुवाई गरेर होइन बसिरहेको छु। अनि सबैजनालाई चाहिँ धेरै धेरै माया, मेरो हेल्थको केयर गरिदिनु भएकोमा। अनि आजको भिडियो यस्तै रह्यो। मैले डेली अपडेट गर्नको लागि भिडियोहरू बनाइरहेको छु। आशा छ तपाईँहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको मनमा भएका प्रश्नहरू सोध्न नभुल्नुहोला। सबैजनालाई ह्याप्पी तिज। यसपालिको तिज आफ्नो चाहिँ खल्लै त भयो भन्नु कि के भन्नु। अर्को वर्ष मेरो नयाँ साथीसँगै तिज मनाउने बाचाको साथ आजको यो भिडियोबाट चाहिँ बिदा माग्छु है त। के हुन्छ थाहा छैन होइन, छोरा हुन्छ कि छोरी हुन्छ थाहा छैन। हेरौँ, राम्रो होस्, जे हुन्छ राम्रो होस् भन्ने चाहिँ हुन्छ मलाई है। छोरा भए पनि छोरी भए पनि राम्रो चाहिँ होस् होइन, त्यही भगवान्सँग प्रार्थना गर्छु।